नमस्कार। धेरै दिनपछि चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धेरै सङ्ख्यामा विज्ञापन प्रकाशन गरेको छ। यस सम्बन्धित विज्ञापन हेर्नका लागि www.fmtc.org.np मा गएर हजुरहरूले अनलाइन एप्लिकेसन दिन सक्नुहुनेछ। अब लागौँ यस विज्ञापनको विस्तृत जानकारीतर्फ। यस विज्ञापन अनुसार तह 9 को लेखामा खुलातर्फ एकजनाको चाहिँ माग गरिएको छ। यसमा के भनेको छ भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव गरेको हुनुपर्छ। त्यस्तै गरी सहायक विभागीय प्रबन्धकको लागि खुलामा एकजनाको माग गरिएको छ। वरिष्ठ अधिकृत सातौँ तहका लागि 5 जना खुलामा, महिलातर्फ एकजना, आदिवासी जनजातितर्फ एकजना, मधेसीतर्फ एकजना, अपाङ्गतर्फ एकजनाको चाहिँ माग गरिएको छ। र यसको लागि चाहिँ स्नातक उत्तर अर्थात् मास्टर डिग्री हासिल गरेको हुनुपर्नेछ। वरिष्ठ अधिकृतको लागि चाहिँ एकजनाको माग गरिएको छ। अधिकृत छैठौँ तहका लागि चाहिँ सामान्य प्रशासनमा 14 जनाको माग गरिएको छ। यसको लागि चाहिँ ब्याचलर हासिल गरेको हुनुपर्छ जुनसुकै विषयमा पनि। अधिकृतको लेखा समूहतर्फ 3 जनाको माग गरिएको छ। प्राविधिकतर्फ एकजना मेकानिकल मिलको लागि, अधिकृत तथ्याङ्कको लागि एकजना खुलामा माग गरिएको छ। वरिष्ठ सहायक पाँचौँ तहका लागि 5 जनाको माग गरिएको छ। यसको लागि चाहिँ +2 हासिल गरेको हुनुपर्छ। खुलातर्फ 3 जना, आदिवासी जनजातितर्फ एकजना र दलिततर्फ एकजनाको माग गरिएको छ। वरिष्ठ सहायक प्रशासनको लेखातर्फमा 7 जनाको माग गरिएको छ। यसको लागि चाहिँ +2 हासिल गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक पाँचौँको गुणस्तरतर्फ 2 जनाको माग गरिएको छ। वरिष्ठ सहायक बजार विश्लेषणको लागि एकजनाको खुलातर्फ माग गरिएको छ। मिल अपरेटरको लागि एकजनालाई खोलेको छ। त्यस्तै गरी सहायक चौथो तहमा चाहिँ 25वटा प्रशासनतर्फ खोलेको छ, जसमा 14वटा खुलामा 3 जना महिला, आदिवासी 3 जना, मधेसी 3 जना, दलिततर्फ 2 जनाको माग गरिएको छ। यसमा चाहिँ एसईई पास गरेको हुनुपर्नेछ। चौथो तर्फकै प्राविधिकमा चाहिँ मेकानिकलतर्फ एकजनालाई खुलामा माग गरिएको छ। यसको परीक्षा किसिम चाहिँ लिखित अन्तर्वार्ता चाहिँ हुन्छ। यसको पाठ्यक्रम हामी अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। परीक्षा दस्तुर चाहिँ महत्त्वपूर्ण रहेको छ। परीक्षा दस्तुर चाहिँ तह 9 को लागि 2000 रुपैयाँ, 8 को लागि 1500 रुपैयाँ, सातौँ तहको लागि 1200, छैठौँ तहको लागि 1000, वरिष्ठ सहायक पाँचौँ तहका लागि 800 रुपैयाँ, सहायक स्तर चौथो तहका लागि 600 रुपैयाँ चाहिँ परीक्षा दस्तुर लाग्नेछ र थप समावेशी समूहको लागि चाहिँ छुट्टा छुट्टै यसको दस्तुर लाग्नेछ। यो फारम हजुरहरूले अनलाइन मार्फत पनि दिन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति भनेको साउनको 15 गतेसम्म र डबल दस्तुरमा चाहिँ साउनको 22 गतेसम्म रहेको छ। उमेरको कुरा गर्नुहुन्छ भने 8 र 9 तहको लागि चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। अधिकृत स्तरको 6 र 7 को लागि पनि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरी तह 4 र 5 को लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। र यसको करियर सम्बन्धित जानकारी हजुरहरूले हेर्न चाहनुहुन्छ भने यो भिडियो प्रस्तुत गर्दा हामी डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। हजुरहरूले यसको करियर सम्बन्धित भिडियो हेर्नुहोला। तह 4 र 5 को नियुक्ति पाउने कर्मचारीले कम्पनीमा सुदूरपश्चिम, कर्णाली, गण्डकी र अन्य प्रादेशिक कार्यालयमा पनि काम गर्नका लागि नियुक्ति गरिनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद।